नमस्कार, मेरो नाम चन्द्रबहादुर आले हो। यहाँ स्थान चाहिँ हाम्रो हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 5 बोटिनी भन्ने ठाउँमा हो। अहिले हामीले कार्यक्रम चलाउँदै गरिरहेको चाहिँ भालुमारा, यो मरिन गाउँपालिका वडा नम्बर 3, यो भालुमारा भन्ने ठाउँमा। र चाहिँ खासै गरेर यो विभिन्न क्रममा अथवा विभिन्न रोगले गर्दा म हरेक ठाउँमा दुःख पाइयो र चाहिँ दुःख पाए पनि ज्यानले दुःख चाहिँ पाए पनि अलि प्राण चाहिँ मेरो गएको थिएन। र मैले धेरै ठाउँमा भरतपुर गरेन कि काठमाडौँ गरेन कि लालगढ गरेन कि यहाँ बर्दिवास गरेन कि सिन्धुली गरेन कि मैले उपचार सबै क्रम हिसाब जोड्दाखेरि मैले चाहिँ 20-25 लाखभन्दा बढी पैसा यो मुटुको लागि र मलाई यो कब्जियत भित्र चाहिँ एकदम पेटको कब्जियत, मुटुको र चाहिँ मलाई चाहिँ समस्या अरू भन्दा पनि यो गाँठागुठी पनि बढिरहेको थियो। त्यसपछि मलाई चाहिँ यो भन्दा भन्दा यो हात दुइटै हात नचलाउनु नहोला भएर यो हात यसो गरेर उँभो लानु नहुने भयो। र अहिले यो दबाई खाइकन, दबाई भन्नु के अब हाम्रो यो सप्लिमेन्ट अहिले युज गरेकोदेखि अहिले हामी 4 महिना पुरा भएर 5 महिनामा पनि लाग्यो।
सप्लिमेन्ट भन्छ।
र अहिले 3 महिनादेखि मलाई सुरु भएको र अहिले चाहिँ मैले 22-24 वर्ष भयो अहिले प्रेसरको दबाई खाएको। र मैले एक दिन अस्ति नै एक दिन बिराएर खान थाल्यो, आजकल मैले 2 दिन बिराएर खान थालेको छ यो प्रेसरको लागि
प्रेसरको दबाई, जुन दबाई तपाईँले 22 वर्षदेखि रेगुलर खाइरहनु भएको थियो।
खाइरहेको। अब आजीवन तपाईँको जीवन बचुन्जेलसम्म खानुपर्छ भन्नुभएको थियो उहाँ गङ्गालाल हस्पिटलको डाक्टरले, दिपाङ्कर पराजुली भन्ने डाक्टरले।
डाक्टर दिपाङ्कर, हजुर।
र अहिले चाहिँ मलाई 2 दिन नखाएर त्यहाँ मैले मेडिकलमा चेक गराउँदाखेरि मलाई चाहिँ 146 प्लस तलको चाहिँ 94 मात्रै रहेछ। दबाई यो सप्लिमेन्टले काम नगरे भन्नु भनेदेखि म अब आँटिसकेको मान्छे, म अब यत्तिकै जाने भयो भनेको जस्तो भएको मान्छे, मलाई अहिले मेरो नयाँ जीवन लिएको जस्तो अनुभव भइरहेछ। र चाहिँ हामीहरूले मलाई त भयो भयो, मेरो गाउँ टोल वरिपरि छरछिमेकीले पनि म जस्तो एउटा बिमारीको पीडित मान्छेहरूलाई सबैलाई राम्रो होस् भनिकन मैले वरिपरि ल है मैले खाने खालका सप्लिमेन्ट खानु पर्यो, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई भयो भने हामी पनि खान्छौँ भनेर भन्नुभएको छ।
मेन हजुरलाई एक त प्रेसर थियो अनि मुटुको समस्या भन्थ्यो, मुटुको लागि भनेर गङ्गालालबाट उपचार दबाई खाइरहनु भएको थियो।
हजुर, मुटुको एकदम हट। हजुर, गङ्गालालबाट।
अनि त्यसपछि कब्जियत पनि भयो, पेट खलास हुन्थेन, कब्जियत भइरहन्थ्यो अनि बेचैनी हुन्थ्यो।
कब्जियत, कब्ज मेन। हजुर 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 हजुर
22 वर्षदेखि उपचार गर्नुभयो भनेपछि डेफिनेटली हुन्थ्यो।
हजुर
अनि दबाई चाहिँ हजुरले रेगुलर मुटुको लागि र प्रेसरको लागि भनेर खाइरहनु भएको थियो कि अरू पनि केही खानुभएको थियो?
खाएर त्यसको लागि पहिले तपाईँको 5 थरीको दबाई दिएको थियो सर।
हजुर।
अहिले चाहिँ मलाई प्रेसरको भनेर पहिला 5बाट सुरु गरेको, अहिले 50 को दबाई खाइरहेको छ, 50 mg को। र चाहिँ के हुँदो रहेछ यो दबाई खाएर, पहिले मैले यहाँ सरहरू आउनु भए हुँदाखेरि मैले नपत्याएर धेरैवटा संस्थाहरूले हामीलाई ढाँटी छली गरिकन पैसा लिएर गयो र फर्केर पनि उहाँहरू आउनु भएन।
आएन।
हामीहरूलाई के भयो कसो भयो भन्नु पनि आउनु भएन। र हामीहरूको म आफैले भन्यो हजुरहरूलाई, मैले अलिकति नराम्रो शब्दले पनि बोल्दाखेरि यो मेरो भगवान् जस्तो यो कम्पनी रहेछ, मैले अलिकति गल्तीमा मैले क्षमा पनि पाऊँ। मैले चाहिँ यस्तो कति आयो कति गयो पनि भने मैले।
भन्नुभयो।
र अहिले एकै महिना हेरि हेर्नुहोस् तपाईँ भनेर भन्नुभयो। एक महिनादेखि खाँदै गर्दाखेरि 2 महिना भयो, 2 महिनादेखि 3 महिनाबाट मलाई अलिकति सुरुवात भयो है सर। 3 महिनादेखि मलाई अलिक जिउ हलुका जस्तो अनुभव भयो र चाहिँ यसो चलबल गर्दा यो हात पनि अलिक अलिक माथिसम्म लान सक्ने भयो।
अहिले त कहाँसम्म जान्छ देखाइदिनुहोस् त।
अहिले त पुरै सर यी योगामा यति लान सक्ने भयो।
ए वाह,
यी म पुरै यसो गर्न सक्ने भयो अब।
ए अहिले त नर्मलै भयो, जस्तो आम मान्छेको हुन्छ त्यसरी नै एकदमै।
नर्मल भयो। र अब मभन्दा मैले भनेको मात्रै नभएर अब मभन्दा मुनि मभन्दा पछि खानेहरू पनि धेरैलाई ठिक भइसकेको छ। एक दुई एकाधजनालाई चाहिँ अलिकति बाँकी छ।
बाँकी छ अझै।
त्यो पनि हजुर यहाँ सर आउनु, डाक्टर सर आउनु भएको छ र बाँकी दबाईहरू कुन कुन दबाई चलाउँदा ठिक हुने र त्यो त्यो दबाई लेखाइदिनु होला भन्दै र अब आइन्दा आउने यो बिरामी पीडितहरूले दुःख भोगेर नबस्नु होला। म जस्तो हाम्रो हेल्दी लिभिङ कम्पनी चाहिँ ढोका खुल्ला छ, यसमा सहभागी भइदिनु होला भन्दै मेरो
के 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 खानुभएको छ हजुरलाई याद छ? यसो सुरुमा के के खानुभएको थियो?
मलाई नोनी नोनी ग्यानेन्डर
नोनीलाई कसरी खानुभएको थियो? खाना खानु आधा घन्टा पहिला?
खाना खानुभन्दा आधी घन्टा अगाडि सर,
बिहान बेलुका दुईपल्ट खानुभयो, एकैपल्ट?
दुईपल्ट नै।
दुईपल्ट खानुभयो।
हजुर।
अनि त्यसपछि
त्यसपछि म खाना खाएर त्यसपछि म अब त्यहाँमा चाहिँ ग्यानेन्डर अनि फ्यास ओइल अनि त्यहाँदेखि क्युटिन अनि त्यसपछि अनि के अरे
ग्यानोडर्मा, फ्ल्याक्स ओइल, कोइन्जाइम क्युटेन, कुर्कुमिन पनि खानुभएको छ?
कुर्कुमन पनि खाएको छ, कुर्कुमन पनि खाइरहेको छ।
कुर्कुमिन पनि खानुभएको छ।
र मैले यो हजुर हजुर हजुर
ग्यानोडर्मालाई दुईपल्ट खानुभएको छ होइन त? खाना खाएपछि ग्यानोडर्मालाई दुईपटक, कोइन्जाइम क्युटेनलाई दिनमा एकैपल्ट खानुभएको छ?
बेलुका सुत्ने बेला एक हजुर
सुत्ने बेला एकपटक खानुहुन्छ। त्यो सानो क्या 30 क्याप्सुल हुन्छ होइन, एउटा मात्र खानुभएको छ।
हजुर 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 रातो हजुर दुईपल्ट दुईपल्ट
कुर्कुमिनलाई पनि दुईपटक खानुभएको छ, दुईपटक खानुभएको छ। ग्यानोडर्मालाई पनि सायद दुईपटकै खाइरहनु भएको छ।
दुईपल्ट हो सर,
फ्ल्याक्स ओइललाई 3 पटक खानुभएको छ, दुईपटक?
दुईपल्टमा सर।
फ्ल्याक्स ओइललाई जब कि सामान्यतया फ्ल्याक्स ओइल 3 पटक खानको लागि भनिन्छ, तैपनि उहाँले 2 पटक मात्र प्रयोग गर्नुभएको छ।
हजुर हजुर
फाइबर पनि प्रयोग गर्नुभयो?
फाइबर त छैन सर, मैले
फाइबर अहिलेसम्म प्रयोग गर्नुभएको छैन, जबकि फाइबर पनि जरुरी छ।
छैन सर। हजुर
अहिले सामान्यतया हजुरले नोनी, फ्ल्याक्स ओइल, कुर्कुमिन, ग्यानोडर्मा अनि कोइन्जाइम क्युटेन यो 5 प्रोडक्ट्सलाई रेगुलर लामो समयसम्म प्रयोग गर्नुभएको छ।
हजुर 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 हजुर
बाँकी फाइबरहरू पनि प्रयोग गर्नुहोला, त्यसले पनि राम्रो गर्छ।
हजुर
त यति प्रयोग गर्दा गर्दै पनि नम्बर 1 त उहाँलाई ब्लड प्रेसरमा निकै सुधार भएको छ।
धेरै सुधार सर।
22 वर्षदेखि खाइरहेको दबाई दिनमा 2 दिन छोड्दा पनि राम्रै भइराखेको छ।
हजुर
अब यसरी नै बिस्तारै बिस्तारै स्टेप स्टेप छोड्ने हो।
हजुर
अर्को कब्जियत राम्रो भयो,
एकदम क्लियर सर। अहिले मेरो दिशा त कति सजिलो हुन्छ। दिशा बस्नु गएपछि मलाई कति भारी हुन्थ्यो, हे भगवान् मैले दिशा कसरी गरौँला जस्तो भएको थियो। अहिले त तपाईँको दिशा गर्नु गएपछि सजिलोले सलक सलक हुन्छ, पेट पनि कटक्क खाँदैन।
एकदम राम्रो छ, राम्रो हुन्छ। यो हात बिल्कुल माथि उठ्थेन, अहिले बिल्कुल एक्सर्साइज गरेर देखाउनु भएको छ।
यो मैले अहिले देखाइदिइहालेँ हजुरहरूको सामुन्ने यस्तो पुरै।
अनि एउटा अर्को हामीले जुम मिटिङमा पनि सुनेका थियौँ, अब अलिकति कैयौँले हाँसे पनि है, तर हामीले पनि सुनेका थियौँ हजुरको नामै गाउँमा चाहिँ के अरे फुले बुढा है के भनेर, पोके बुढा भनेर चिन्थे भनिन्थ्यो।
हजुर हजुर फोके
कहाँनिर पोको चाहिँ कहाँनिर थियो त्यो
यो आँखामा दाहिनेपट्टि आँखामा थियो सर।
है?
सबैले भन्थ्यो लचिना आएको होला तेरो भन्नुहुन्थ्यो। मेरो जन्मदेखिको फोका पनि गयो, जन्मदेखिको सर।
पोका थियो, यो जन्मदेखि नै थियो यो है?
यहाँ छातीमा चाहिँ पछि आएको, यो चाहिँ जन्मको फोका हो अहिले सर्लक्कै
यो हजुरले त्यसैलाई भनेर सप्लिमेन्ट त खा होइन, होइन, आफ्नो प्रेसरको लागि मुटुको लागि भनेर खानुभएको थियो।
होइन सर। मलाई त्यहीको लागि
तर यो कति दिनमा हटेको देख्नुभयो हजुरले?
यो 2.5 देखि 3 महिनामा चाहिँ मेरो अलिक सानो भए जस्तो अनुभव भयो सर। अहिले त झन् यो छाला पनि लेप्रे लेप्रे पर्न थाल्यो हेर्नु है।
अहिले चाहिँ गायबै भयो बिल्कुल, मतलब बिल्कुलै सुक्यो, हल्का दाग देखिया छ, बाँकी करिब करिब सबै सुकिसक्यो।
थोरै मात्रै। हजुर
अनि त्यो छातीमा आएको पनि सुक्यो?
यो छातीमा आएको यत्रो फोका थियो सर, अहिले त मेरो
ओहो, मतलब कति ठुलो थियो लगभग?
एक पाउभन्दा ठुलै थियो होला। तर ऊ गङ्गा के अरे उमा यो ओम हस्पिटलमा चाहिँ मलाई इमर्जेन्सी भर्ना गर्नु, मेरो छोरी त्यहाँ चाहिँ स्टाफ नर्स थियो।
ओहो,
मलाई सायद म गङ्गालालमा जाने मान्छे तुरुन्तै यहाँ आउनु, म आफै छँदैछ भनेर बोलाउँदाखेरि मलाई यो चेकअप गराउँदाखेरि फोका देख्यो। ओहो तपाईँको यो छिटै अपरेसन गर्नुपर्छ, तपाईँको क्यान्सर हुन्छ पछि भन्नुभएको थियो। अहिले अरू उपचार गरौँ, बिस्तारै गरौँला, म पहिला मुटुकै लागि हेरौँ भनेर मुटुको सबै उपचार गरेर आयो सर।
त्यति बेला चिरिया बाबा के पनि हुन्थ्यो, के पनि हुन्थ्यो, खर्च पनि हुन्थ्यो लाखौँ केही है।
चिर्यामा चिर्या चिर्या हुन्थ्यो सर, के हुन्छ त्यो हजुर हुन्थ्यो। अहिले
अहिले हजुरले त्यसलाई मतलब गर्नुभएको थिएन, तर अटोमेटिक यो निधारको आँखामाथिको र त्यो दुइटै चाहिँ गायब भयो।
अटोमेटिक हुन्थ्यो, यो दुइटै फोका गयो सर।
त गाई यो आफसे आफमा चमत्कारै मान्न सकिन्छ, किनकि
अब चाहिँ अब मात्रै नभएर गाउँघरमा हिँड्दाखेरि तपाईँको फोका खोइ भन्ने पनि भयो सर।
हो है,
र अहिले मैले यो कम्पनीमा लागेर म मात्रै नभएर मेरो जहान परिवारमा सबैलाई, मेरो बुहारी, मेरो भाइ, मेरो आमा, मेरो बुढी, अहिले म लगायत मैले सबै मेरो जति भएको परिवारमा मैले खुवाइसकेको छ दबाई।
खुवाइसक्नु भएको छ, कैयौँलाई राम्रो पनि भएको छ। बिहान पनि हामीले एकजनाको तिली हो कि के नाम रे, तेलीज्यूको पनि अब त्यो फोटो हेर्दाखेरि त डेन्जरै देखिएको थियो।
हजुर, तेली भाइ डेन्जर थियो सर,
अहिले उहाँको छोरी स्वयं नै हुनुहुन्थ्यो, पहिला एकदम गाह्रो थियो, अहिले एकदम राम्रो भएको छ भन्दै हुनुहुन्थ्यो, शरीर हल्का महसुस गर्नुभएको थियो।
खुसियाली छ एकदम सर।
त डेफिनेटली आफूलाई पनि ठिक गर्नुभयो, आफ्नो माध्यमबाट अरूको पनि राम्रो भएको छ।
हजुर हजुर,
यो नै धर्म मान्दा हुन्छ। सबै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हाम्रो अब यो जति आउने दर्शकहरूले खास गरेर यो हेल्दी लिभिङको कम्पनीको चाहिँ दबाई अथवा सप्लिमेन्ट चाहिँ कुनैले पनि यो अन्धविश्वास नगर्नु होला। र मलाई चाहिँ सोझै आफूलाई चाहिँ भएको प्रत्यक्ष तपाईँहरूलाई मैले सुनाइ पनि दिएको छ र यसले ढिलो चाँडो हुन्छ। यो मेरो बहिनी शर्मिला वाइबा भन्ने थियो, मलाई यसले पहिला पहिला भर्खर भर्खर दबाई खाँदाखेरि एकदम दाइ मलाई त मर्न लाग्यो, तैँले के गरेको मलाई मार्न लाग्यो पनि भन्यो। तर अहिले चुपचाप ऊ अहिले आनन्द छ, राम्रै रहेछ दाइ, अहिले यसले परिणाम बिस्तारै आउने रहेछ, मैले त हतार मात्रै गर्यो भनेर भन्नुभयो मेरो यो शर्मिला बहिनीले।
राम्रो भयो।
अहिले उसलाई पनि यो पहिलेभन्दा धेरै ठिकमा आइसकेको छ उहाँहरू पनि
बहिनी पनि यता हुनुहुन्छ अहिले। ए, त सबैलाई विश्वासको साथमा लिनु र राम्रोसँग लिनु, आफ्नो स्वास्थ्यको लागि यसको विकल्प छैन भन्न चाहनुहुन्छ होइन त?
एकदम। हजुर, मेरो लागि अब हेल्दी लिभिङ कम्पनी चाहिँ कुनैले पनि कुनै ठाउँमा हस्पिटल भन्दा पनि हस्पिटलले दबाई गर्छ, दबाउने मात्रै काम गर्छ भने यो हेल्दी लिभिङ कम्पनीको प्रोजेक्ट यो सप्लिमेन्ट खाँदाखेरि खास गरी यो दबाउने होइन, यसले त जरैदेखि बिस्तारै जरादेखि कोट्याएर लडाइदिने हो र यस्तैमा लाग्नु होला भन्दै मेरो यो
ल, निकाल अनुभव
अनुभव, मेरो चाहिँ भएका जिउमा भएका रोग को लागि मैले यो भन्दै म यो अब दिपेन्द्र सर, अब मैले चिनेको चाहिँ दिपेन्द्र सर, अब हाम्रो चाहिँ यहाँ जिनान श्रेष्ठ र भन्दै मिनबहादुर सर हजुरहरूको मार्फतबाट म यस्तो हुनु पाउँदा मलाई खुसीको एकदम अनुभव भइरहेछ र सबैजना सबै बिमारी म जस्तै सबै खुसियाली बस्नु चाहनुहुन्छ भने यो कम्पनीमा लाग्नु होला भन्दै म यो मेरो दुई शब्द
मिनबहादुर सर, हजुरलाई मेन गाइड गर्ने चाहिँ। Thank you, thank you,
समाप्त गर्न चाहन्छु। हस्त, नमस्कार।
wish you well, thank you.